नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सोमबार आर्मी अफिसर्स क्लबमा आयोजित एलजी सिने सर्कल अवार्डमा चलचित्र जात्राले सर्वाधिक विधामा जितेको छ। उत्कृष्ट चलचित्रसहित निर्देशक, छायाकार, पटकथा, अभिनेता, अभिनेत्री गरी जात्राले 6 विधामा अवार्ड पायो। यस्तै गत वर्ष सर्वाधिक व्यावसायिक चलचित्र छक्का पन्जाले 5वटा अवार्ड उचाल्यो। यो चलचित्रका निर्देशक प्रदीप भट्टराई बाहेक अरू कोही पनि टिम अवार्ड समारोहमा उपस्थित नभएकोले भट्टराईलाई अवार्ड लिनका लागि भ्याइ नभ्याइ देखिएको थियो। कार्यक्रममा द्वन्द्व निर्देशक एनबी महर्जनलाई नगद 51,000 सहित लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरियो। कार्यक्रममा प्रमुख अतिथि उपराष्ट्रपति नन्दबहादुर पुनले महर्जनलाई अवार्ड प्रदान गरेका थिए। कार्यक्रममा नेपाली चलचित्र क्षेत्र 51 वर्ष पुगेको अवसरमा चलचित्र माइतीघर टिमलाई विशेष सम्मान गरिएको थियो। चलचित्र नायक सीपी लोहनी र नायिका माला सिन्हालाई कार्यक्रममा विशेष सम्मान गरियो। राजु अधिकारीको कथा तथा निर्देशनमा तयार हुन लागेको चलचित्र उल्झनले चलचित्रको काठमाडौँमा शुभसाइत गरिएको छ। एउटा युवाले विदेशमा पुगेर भोग्नु परेको पीडा र लक्ष्य प्राप्त गरिसकेपछि स्वदेश फर्किँदा पारिवारिक सम्बन्धमा आउने दरारको कथालाई यो चलचित्रले उठान गर्नेछ। चलचित्रमा लक्ष्मण घिमिरेको छायाङ्कन, हिरामणि न्युपाने र दिनेश गौतमको सङ्गीत, कुमार महर्जनको एक्सन, शिव विकको नृत्य निर्देशन रहनेछ। तेजेन्द्र कणेल प्रस्तुतकर्ता रहेको चलचित्रमा सन्तोष अधिकारी र हरि कार्कीको लगानी रहनेछ। यस्तै चलचित्रका कार्यकारी निर्माता नवीन अधिकारी र नारायण ढुङ्गाना छन्। मनसा मानस्वी अधिकारी, सुजित महर्जन यसका सहनिर्माता हुन्। चलचित्रमा ध्रुव दत्त, रजनी केसी, बेनी ढुङ्गाना, दीपक ढकाल, रामचन्द्र अधिकारी, एनी विष्ट लगायतका कलाकारको मुख्य भूमिका रहनेछ। नायिका रेखा थापा माओवादी परित्याग गरी राप्रपामा गएकी थिइन्। केही समय अगाडि राप्रपा प्रवेश गरेकी चर्चित नायिका रेखा थापाले कमल थापा नेतृत्वको पार्टीलाई छाडेकी छिन्। नायिका रेखा थापाले कमल थापा नेतृत्व राप्रपा परित्याग गरेकी छन् भने उनी पशुपति शमशेर राणा नेतृत्व नयाँ पार्टीमा लागेकी छन्। पार्टी फुटेसँगै रेखा अब पशुपति शमशेर राणा नेतृत्वको नयाँ पार्टीमा प्रवेश गरेकी हुन्। उनले हालै आफू राप्रपा प्रजातान्त्रिकमै रहेको भन्दै आधिकारिकताको प्रमाण नेता दीपक बोहरालाई बुझाएकी छिन्। आफ्नो लाइन मिलेकाले राप्रपा प्रजातान्त्रिकलाई रोजेकी हुँ। राप्रपा प्रवेश गर्दा आफूले कहिले राजतन्त्रको वकालत नगरेको पनि उनले बताइन्। त्यस्तै चर्चित नायिका कोमल ओलीले भने आफू संस्थापक पक्षतर्फ नै रहेको बताउनुभयो। ओली पनि पछि महाधिवेशनबाट राप्रपाको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको थियो। भदौ 2 गतेबाट प्रदर्शनमा आउने चलचित्र ग्याङस्टर ब्लुज युनिटले शनिबार र आइतबार पोखरामा विभिन्न ठाउँमा स्ट्रिट कन्सर्ट सहित प्रचारात्मक कार्यक्रम सम्पन्न गरेको छ। पोखराको ट्रेन महलमा शनिबार साँझ आयोजित कार्यक्रममा स्थानीय सयौं दर्शक झुमिए। सङ्गीतकार र गायक कालीप्रसाद बास्कोटा अनि गायिका बाणीमा प्रधानको गायनमा कम्मर मर्काए। चलचित्रका मुख्य कलाकारहरू आशीर्मान देशराज जोशी, संयम पुरी, आना शर्मा र रोजिसा साईसँगै सेल्फीमा रमाए। निर्माता सरोज नेउपानेले पोखरेली दर्शकले चलचित्रप्रति देखाएको उत्सुकता अनि चासो तथा लिड अभिनेता अभिनेत्री प्रतिको क्रेजले चलचित्र सफलताको संकेत दिएको बताएका छन्। आइतबारको पोखरा कार्यक्रम सकाएर चलचित्र टिम बुटवल पुगेको छ। सोमबार तथा मंगलबार बुटवलमा कार्यक्रमपछि बुधबार ग्याङस्टर ब्लुज टिम चितवनमा सहभागी हुनेछ। यस पश्चात शुक्रबार र शनिबार हेटौडामा हुने प्रचारात्मक कार्यक्रम तथा कन्सर्टमा कलाकार सहितको टिम उपस्थित हुनेछ। आज गाईजात्रा अर्थात् गाईजात्रा पर्वमा विशेष गरी हास्य कलाकारहरूले देशको समसामयिक परिस्थितिलाई व्यङ्ग्य गर्ने गर्छन्। काठमाडौँको नयाँ बानेश्वरको रेडियो अडियोले आयोजना गरेको गाईजात्रा विशेष कार्यक्रममा चर्चित हास्य कलाकारहरूले दर्शकलाई हँसाए। दिपा केदारको साथमा दीपक राजगिरी र जितु नेपालले पनि दर्शकलाई हँसाएका। तिते जिरे ब्रेक फेल नाम दिएर आजबाट सुरु हुन लागेको कार्यक्रम भदौ 3 गतेसम्म चल्नेछ। यस वर्षको गाईजात्रा विशेषको मुख्य कलाकारहरूमा दीपक राजगिरी, दिपाश्री निरौला, शिवहरि पौडेल, किरण केसी, मनोज गजुरेल, शैलेन्द्र सिमखडा, राजाराम पौडेल, दमन रूपाखेती, पूर्ण थापा, रवि डंगोल, मनोज आचार्य, टीका भण्डारी, शिवहरि बैरागी, सविता गुरुङ, निरज नेपाल, कविता शर्मा, सरिस्मा मगर लगायतका रहनेछन्। उद्घाटन कार्यक्रममा चलचित्र प्रेमगीत 2 का नायक प्रदीप खड्का, नायिका अश्लेषा ठकुरी र निर्माता तथा कलाकार सन्तोष सेनले पनि दर्शकसँग साक्षात्कार गरे। उक्त चलचित्रको गीतमा प्रदीप र अश्लेषाले नृत्य समेत गरेका थिए।
हास्य टेलिसिरियल भद्रगोलबाट चर्चा कमाएका जिग्री र पाँडे अब चलचित्र निर्माणमा लाग्ने भएका छन्। कुमार कटेल जिग्री र अर्जुन घिमिरे पाँडेले निर्माण गर्न लागेको चलचित्रलाई निश्चल बस्नेतले निर्देशन गर्न लागेका हुन्। आइतबार नयाँ दिल्लीमा निश्चलले चलचित्र निर्देशन गर्ने सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। आमाको उपचारको लागि निश्चल नयाँ दिल्लीमा थिए। आइतबार मात्रै चलचित्र निर्माण टिमसँग उनी नेपाल फर्किएका छन्। निर्देशक फाइनल भएसँगै अहिले चलचित्रको नाम र कलाकार छनौटको काम भइरहेको चलचित्र निर्माता मध्येका एक कुमार कटेल जिग्रीले जानकारी दिएका थिए। उनले भने, साउन 31 गते चलचित्रको मुहुर्त गर्ने तयारीमा थियौं, तर प्राविधिक कारणले यो हुन सकेन। कलाकारहरू अझै छनौट गर्न बाँकी रहेको कारण भदौभित्र चलचित्रको मुहुर्त गरेर फ्लोरमा जाने तयारीमा छ। उनले चलचित्रमा सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको अभिनय नरहने पनि जानकारी दिए। यसअघि जिग्री र पाँडेको चलचित्रमा धुर्मुस सुन्तलीको मुख्य भूमिका रहेको खबर बाहिरिएको थियो। यस विषयमा उनले भने, उहाँहरू अहिले नमुना नेपाल निर्माणको क्रममा हुनुहुन्छ। यत्रो महान कार्य छाडेर चलचित्रमा काम गर्न उहाँहरूले सक्नु भएन। चलचित्रमा मुख्य भूमिका निर्वाह गर्न सके पनि उहाँहरूको साथ र सहयोग भने हामीलाई सधैँ रहनेछ। दीपक आचार्य, कुमार कटेल र अर्जुन घिमिरेको संयुक्त लगानी रहने चलचित्रको नाम दर्ता हुन बाँकी रहेकाले सार्वजनिक गरिएको छैन। यद्यपि चलचित्र कमेडी, सेन्टिमेन्टल र सामाजिक विषयवस्तुमा आधारित रहने निर्माता दीपक आचार्यले बताएका छन्। कार्तिकको दोस्रो सातादेखि छायाङ्कन सुरु हुने चलचित्रमा सागर लम्साल र हरिश निरौला सहनिर्माताको रूपमा रहेका छन्।